एकदमै विशाल भारत देश हो। त्यसमा हाम्रो डेस्टिनेसन, नेपालीहरूको डेस्टिनेसन भनेको रोटीबेटीदेखि लिएर व्यापार व्यवसाय पढ्न समेत जाने ठाउँ हो हाम्रो। र त्यसमा त्यो गर्दै गर्दा धेरैजनाहरू जोखिममा पनि परिरहेका छन्। महिलाहरू पनि जोखिममा पर्नुभएको छ, बालबालिकाहरू पनि जोखिममा पर्नुभएको छ। र पछिल्लो कन्टेन्टमा अहिले एउटा नयाँ जो ट्रेन्ड चलिरहेको छ अथवा यो जो चेन मार्केटिङ टाइपको बोलाउने अनि उनीहरूलाई चाहिँ मोटिभेट गर्ने, सुरुमा बोलाउने, त्यसपछि उहाँहरूले चाहिँ बन्धक सरह बनाउने, फिजिकली मेन्टली टर्चर दिने, बन्धक बनाएर राख्ने, अनि त्यसपछि उनीहरूसँग पैसा असुल्ने र उनीहरू मार्फत नै विभिन्न मान्छेहरूलाई फेरि आफ्नो मान्छेहरूलाई फेरि बोलाउन लगाउने यो प्रचलन एकदमै धेरै बढिरहेको छ। यो प्रचलन भनेको अहिले नेपालमा पनि रहिरहेको र अस्ति मात्रै सुर्खेतबाट 14 जनालाई पक्राउ गरिएको छ भने चितवनबाट पनि केही 18 जना जतिलाई पक्राउ गरिएको छ। र भारतमा यसको एकदमै भास्ट छ। हेर्नुहोस्, यो अस्ति हामीले 58 जनालाई जुन उद्धार गऱ्यौँ त्यो यहाँहरूलाई अवगत नै छ, कसरी कसरी गऱ्यौँ। एकजनाको ज्यान पनि गएको थियो त्यसमा। र त्यसपछि हामीहरूले थाहा पाएर त्यहाँ धेरै ठाउँमा हामीहरूले रेड गर्दै गर्दा 57 जनालाई, टोटल 57 जनालाई निकालेर हामी नेपालसम्म सेफ ल्यान्डिङ गराउन सफल भयौँ। र अरू पनि छन् भन्ने कुराहरू थुप्रै आइरहेका छन्। सुरुमा उनीहरूलाई कस्तो हुँदो रहेछ भने, जस्तो म फसेँ उहाँ, म फसिसकेपछि मैले मेरो आफन्तलाई, मेरो भाइलाई, दाइलाई अथवा साथीहरूलाई उसले के काम गर्छ, के के गर्छ भनेर डाटा बनाउन लगाइदिन्छ, कति कमाउँछ भनेर डाटा बनाउन लगाउँछ। त्यो बेसमा मैले गर्ने कामभन्दा राम्रो कामको अफर गर्ने, राम्रो पैसाको प्रलोभन देखाउने र उनीहरूलाई बोलाउने। बोलाइसकेपछि उनीहरूसँग बन्धक बनाएर विभिन्न तरिकाले पैसा माग्ने र त्यही माहौल बनाउने, उनीहरूलाई ब्रेन वास गरेर त्यही माहौल बनाएर पैसा असुल्ने काम भइरहेको छ।